ल साथीहरू, सुरु भएछ हाम्रो सिताके अब निस्किनलाई। किम्ची भ्यायो दिदी, किम्ची पठाइदिनु।
थ्री सिस्टर किम्चीको प्रचार नै गर्दैन।
ल भनिदिनु त थ्री सिस्टर किम्ची।
अनि
यो एउटा सिँगै गर हो यो सुपर नेपियरको। जुनेलो मकैको पिठोबाट बनेको रोटी है साथीहरू, हाम्रो खाजा आजको चाहिँ। साथीहरू ओहो मिठो नभनी होला जस्तो छ त। नमस्ते अनि छ्याजले सबैजनालाई। अनि आज चाहिँ म यहाँ हाम्रो फार्मबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने म चाहिँ दसैँबाट उता गाउँबाट आएपछि चाहिँ मैले हाम्रो फार्मको भिडियो चाहिँ गरेको थिएन है। अनि आज फेरि म हाम्रै फार्मबाट स्टार्ट गर्दैछु भिडियो। अनि मैले चाहिँ अब तपाईँहरूलाई फार्म देखाउँदै जान्छु। म चाहिँ आज के अरे बिहान बिहानै उता तरकारी खोज्दै हिँडेको साथीहरू है। बारीमा के के छ म पनि डुले छैन, धेरै भयो बारी नडुलेको पनि। अनि म चाहिँ आज तपाईँहरूलाई पनि डुलाउँछु म सँगसँगै। अनि यहाँ चाहिँ हाम्रो हेर्नु न यहाँ के अरे रुख गोलभेडा त यस्तो भएछ साथीहरू, सबै पातहरू झरेर यस्तो भएछ अहिले चाहिँ। अब चाहिँ दिन पनि कस्तो राम्रो भएछ क्या, अब हिमालहरू पनि छर्लङ्गै देखेछ। अनि भरे दिउँसो दिउँसोतिर चाहिँ कहिले चाहिँ बादलुले ढाकिदिन्छ। अनि अहिले चाहिँ एकदमै खुल्ला भएछ कि, म देखाउँछु म तपाईँहरूलाई त्यो पनि। अनि हाम्रो बारीहरूको पनि स्वरूप सबै फेरिसकेछ साथीहरू है। तरकारीहरू रोप के अरे उसो सबै तरकारीहरू छरेर भ्याउनु भयो रहेछ यहाँ। अनि यहाँ यता चाहिँ रोप्ने बाँकी रहेछ। एभोकाडो पनि खाने बेला नलाइसकेछ, अब चाहिँ पाक्ने बेला भयो एभोकाडो। अनि साथीहरू यो चाहिँ यो साग पनि रोप्नु भएको रहेछ, यो थाई पालक। कतिपयलाई थाहै होला है, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। थाई पालक भयो। अनि यता चाहिँ खोले साग रोप्नु भएको रहेछ। यो चाहिँ ढुन्डु, यो चाहिँ। अनि यहाँ छ बनधनिया छ साथीहरू, यहाँ कति धेरै जङ्गली धनियाँ भन्छ है गाउँतिर चाहिँ, अनि चाइनिज धनियाँ पनि भन्छ। यस्तो छ है। अनि हाम्रो ढुन्डु ढुन्डु हो सबै। म चाहिँ यता घेरौँला खोज्न आउनु पर्यो, ए खोज्न आएको छ कि छैन, घिरौँला छ कि छैन त, घिरौँला तरकारी रहेछ हौ। ए घिरौँला सबै छिपेर अहिले त तरकारी घिरौँला यसरी मिठो हुन्छ सकिने बेलातिर त रहेछ छैन त। घिरौँला र भट्टाको झोल, घिरौँला र भट्टा तरकारी हाम्रो यही भइरहेछ अहिले। प्लास्टिक पनि नल्याएछ फेरि मैले, सबै छिपेर घिरौँला त। आमा आधा त मऱ्यो काँडा कति धेरै छिपिसकेछ नि। ओइ खुर्सानी पाकेर रहेछ। ए भेन्टा साथीहरू, ए डल्लो भेन्टा के भन्छ अरे, यसरी मिठो हुन्छ यो, पाकिसकेछ अहिले। हिमाल पनि टल्केछ आज त, टलक्कै हो। जुनेलो मकै यहाँको पनि निस्केछ। यहाँ कतिवटा 1 2 3वटा बोट रहेछ। आया घेरौँला टिपिसकेहरू। यस्तो भएछ हाम्रो त अहिले बारीहरू। हिमाल माछा पुच्छ्रे टल्केछ त्यहाँ।
यता पनि टल्केछ। लसुनहरू पनि ठुल्ठुलो भइसकेछ। म फेरि तल गोलभेडा खोज्न जान्छु। गोलभेडा भन्दा नि म एकचोटि च्याउघरमा हेर्न जान मन लाग्यो साथीहरू। मलाई चाहिँ धेरै भयो च्याउघरमा नगएको। तर सागहरू निस्केछ च्याउघरमा। ओइ यस्तो छ, चिसो बस। ओइ के छ त च्याउको खबर? ओहो निस्केछ च्याउ त यस्तो। ल साथीहरू सुरु भएछ हाम्रो सिताके अब निस्किनलाई। वाह आमामामा अब रहरै लाग्दो हुन्छ नि। ट्याक्क बेच्ने साइजी हो साथीहरू है। आमामामा आमामा भन्नु पर्यो। सिताके मसरुम मसिनो मसिनो निस्किरहेछ। अस्ति फुटेको मुढाहरू सबै कति धेरै निस्केछ निस्किन नि। यता नि छ, निस्किन रहेछ सबै। वाह यहाँ नि फुटेको सबै मुढा निस्किनलाई यस्तो भएको। अस्ति नै फुटेको चाहिँ एकछिन के अरे थोरै निस्क्यो, अनि अस्ति नै निस्केको चाहिँ थोरै 1-1.5 किलो निस्केको थियो, त्यहाँबाट बन्द भएको थियो कि फेरि मौसम पनि उस भइसकेको थियो नि त। अब चाहिँ सिजनै लाग्यो साथीहरू है, अब चाहिँ सुरु हुन्छ। अब चाहिँ निस्किन्छ च्याउ चाहिँ धेरै नै निस्किरहेको छ अब। काग करायो फेरि काका काका गर्दै। ल साथीहरू म चाहिँ फर्किन्छु। कस्तो रहरै लाग्दो हुन्छ क्या अब त। यता फ्रुटिङ रुममा पनि कस्तो रहर लाग्छ, अनि यता पनि त्यस्तै हुन्छ क्या अब सिजनमा चाहिँ जाडो महिनामा। अनि त्यही हो साथीहरूलाई मैले देखाइदिएँ। एकचोटि फेरि उता पनि हेर्न जाऊँ है कस्तो छ त्यता। यता पनि एकचोटि हेर्न जाऊँ, यता पनि कस्तो भएछ। यताको मुढाहरू चाहिँ सबै भित्र सिफ्ट भइसक्यो। बाहिरको अस्ति नै चाहिँ बाहिर पनि राख्नु पर्थ्यो नि त। यताको खबर के छ है हेरौँ एकचोटि सारा लाएर। यता चाहिँ निस्के छैन जस्तो छ। यता चाहिँ छैन रहेछ, त्यता सुरु भएर रहेछ बल्ल। अब त यता नि त्यस्तै साथीहरू रहरै लाग्दो हुन्छ निस्क्यो भने त। यस्तरी यस्तो छ चाङ। यताको चाहिँ अलि उज्यालो भएर राम्रोसँग देखेछ। ल साथीहरू यता चाहिँ नरहेछ है, निस्किने ननिस्किया रहेछ। म चाहिँ बाहिर निस्केँ, अब जान्छु, अब फेरि ढिलो हुन्छ। सारा गइहाल्नुपर्छ। अनि हाम्रो घाँस पनि कति राम्रो भएछ यहाँ त। विकास के सुपर नेपियर, सुपर नेपियर यो एउटा सिँगै गर हो यो सुपर नेपियरको।
त्यो छ हाम्रो घाँस उतासम्मै छ कि कति लामो, पुरै गरभरि छ घाँसहरू पनि मलाटो भयो। के भन्छ यसलाई ठोक्ने। आया यहाँ चाहिँ मेसो चलिरहेको रहेछ झारको। यता सबै सागहरू, ए धनियाँ, यता चाहिँ सबै धनियाँ छ साथीहरू, धनियाँ यो पुरा धनियाँ। हाम्रो चाहिँ जेमा पनि हरियो साग चाहिँ हुन्छ कि, साग चाहिँ भएकै हुन्छ, किनभने हरियो मल बनाउँछ नि त हामीले। सबै धनियाँ यो चाहिँ यता छ सागहरू, गोलभेडाको बेर्ना बेर्ना अनि बन्दाको बेर्ना, साग, चोइसम साग, सबै साग। अनि यो चाहिँ के को बेर्ना रहेछ त्यो निस्किसकेर थाहा हुन्छ। बिउको पोका यहाँ छ, काउलीको बेर्ना, गोलभेडाको बेर्ना, स्ट्रबेरी चाहिँ यता आयो साथीहरू, स्ट्रबेरी यता सारिदिनु पर्छ। मुलाको साग यो चाहिँ मुला, काउलीको बेर्ना। आए ल थाकी पो होला त हौ माथि। अब ओह काँक्रा, काँक्राहरू सबै बिउ, यो प्लास्टिकले छोपेको चाहिँ बिउ साथीहरू, यसरी पाकेछ हाम्रो काँक्रा त यस्तो छ। अनि ल भरे प्लास्टिक प्लास्टिक हालेछ बिउको लागि, यो प्लास्टिक हालेको चाहिँ सबै। ले ल साथीहरू, मैले चाहिँ यहाँ करेला पनि छ, हिजो टिपिसक्यो करेला चाहिँ। अनि हाम्रो लसुन चाहिँ यस्तो भएछ, उतासम्मै लसुनै हो। म चाहिँ धेरै भएको थियो, म पनि बारीतिर नडुलेको, अनि त्यही भएर म सँगसँगै तपाईँहरूलाई पनि डुलाइदिएको साथीहरू। अहिले चाहिँ हाम्रो फार्ममा के के छ त भनेर देखाइदियौँ साथीहरू है। यहाँ रुख गोलभेडा यत्रो छ कि बोट भने कति फलेछ। अब चाहिँ बेलौती पाक्न सुरु गर्छ साथीहरू। हाम्रो चाहिँ ढिलो पाक्छ कि, जाडो महिना भएर होला सबै ठाउँमा पाकेर भ्याइसक्यो। त्यो छ मेकडमिया नट, यहाँखेरि कस्तो राम्रो फुल फुलेछ हौ। यो नट मैले फुटाउन नसकेर कता हो, यहाँ एउटा थियो कि यो मेकडमिया नट, यो पनि फुटेर हाने, फुटाएर हाने यस्तो छ। यता खाजा बन्दै रहेछ साथीहरू, ल प्यानकेक कुकम्यान यता सबै। किन रिसाउनु भएको खाजा बनाउनु पर्यो भनेर?
किन
गफ दिइदिएको कि फेरि। घिउ, ओ my God, घिउमा पो अझै
अब तिमीले बनाउनु, म टोइलेट
के भन्छौ मैले पो त। यता चाहिँ खाँदैछ। ल खाऊ खाऊ, यो हनीबीसँग खाऊ न। दुध यहाँ यस्तो छ खाजा हौ, मिठो छ हो र।
तातो छैन? गुलियो चाटेको हातै खाऊ खाऊ। मिठो छ हनी बी? खोक्यो।
यो के व्हाइट कलर, व्हाइट कलर किन लागेको छ यहाँ?
खै खै किन लागेछ? त्यस्तै हो त्यो। खाइदिएन, खाइदियो, रोटी खाइदियो त ल छिटो एकचोटि। भाँचेर खाएको। चाउमिन जस्तो खाइदियो त। आजको खाजा है साथीहरू हाम्रो। के को रोटी अरे?
एक्स्ट्रा प्लेट ल्याउनु पर्छ।
के को रोटी अरे?
जुनेला मकैको पिठोको।
जुनेलो मकैको पिठोबाट बनेको रोटी है साथीहरू। हाम्रो खाजा आजको चाहिँ सबैले यही खानुभएको। खाने तरिका रे साथीहरू है, कसरी हुन्छ भनेको छ के अरे, खै के गर्नु लाग्छ कुनै।
अनि त्यत्तिकै यो उस ल्यायो, यो ल्यायो, कसरी हाल्ने, कसरी दलेर खाने?
बनाउनु नि त बनाउनु किन हो र हौ, कहिले नखा जस्तो नभन्ने भन्ने। अनि कोदोको रोटी जसरी आयो त्यसरी त खाने हो त हौ। एकछिन है म खाएको देखाउँछु भनेको एकचोटि। यो समातिदिनु त एकचोटि यसरी। ए सुयो खाएँ है, अँ भन्दैन त।
खानुहोस् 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 हजुर खानुहोस्।
खाने चाहिँ हामी के भनेको
ल देखाउ ल।
हानी हालेको है, ए हानी हालेको घरकै।
तर कोदोको जस्तो टेस्टी चाहिँ नहुँदो रहेछ।
त्यो नखाइराखेको भएर हो क्या। मिठो, मलाई त मिठो लाग्छ यो। ल जहिले कोदोको र त्यो के भन्छ फापरको खाइराख्ने बानी, अनि मिठो नलागेको। मकैको कहिले पनि खान्न नि त, मकैको खाइराखेको भए त टेस्टी हुन्थ्यो तपाईँलाई नि। मलाई पनि मिठो भयो।
मिठो त भएछ, के अरे
टेस्ट फरक पायो तपाईँले, मन नपरेको
त्यसको जस्तो टेस्ट चाहिँ नहुँदो रहेछ भन्नु खोजेँ।
नखाइराखेर। फर्स्ट टाइम हो नि त हामीले आज यसको रोटी खाएको है।
छोरीले नै खायो नि एउटा।
खायो छोरीले दुइटा खायो। अनि अस्ति फेरि यसको भात पनि आयो फुपूरा मैले चाहिँ भात पनि खाएको यसको मिठो। अब योसँग चाहिँ किम्ची हुनुपर्ने थियो कि है, त्यो मिठो हुन्थ्यो किम्ची। किम्ची भ्यायो दिदी, किम्ची पठाइदिनु।
थ्री सिस्टर किम्चीको प्रचार नै गरिदियो नि त।
ल भनिदिनु त थ्री सिस्टर किम्ची।
अनि योसँग चाहिँ किम्ची अझै एकदम राम्रो कम्बिनेसन मिल्छ कि यो खानासँग। अनि किम्चीमा पनि अझै हाम्रै घरको हाम्रो दिदीले बनाउनुहुन्छ, एकदम मिठो टेस्टी, पोखराभरि एकदम फेमस छ त्यो किम्ची चाहिँ, थ्री सिस्टर किम्ची।
थ्री सिस्टर किम्ची साथीहरू है।
पुरानधारामा छ यो चाहिँ।
म तपाईँहरूलाई फेरि अब फेरि हामीले ल्याउँछ होला सायद, आज ल्याउँछु भोलि ल्याउँछ होइन। घरमा भएको चाहिँ सकियो, अस्ति दिदीले ल्याइदिनु भएको थियो अनि त्यो चाहिँ भ्याइयो। अब फेरि ल्याएर म तपाईँहरूलाई देखाउँछु। अनि अरू केही
त्यही हो, मिठो हुन्छ त्यो किम्ची चाहिँ।
मिठो छ जे होस्।
त्यो किम्ची चाहिँ जेमा नै मिठो हुन्छ क्या, जेसँग खाँदा नि। चटनीको रूपमा अब भातसँग, दाल भातसँग खाने भयो अथवा नुडलहरूसँग।
हो
हजुर
नुडलहरूसँग अनि यस्तो यस्तो रोटीसँग है, कस्तो मिठो, जेमा पनि एकदमै मिल्छ क्या।
अनि ल
म एकचोटि तपाईँहरूलाई त्यो किम्ची पनि ल्याएको। साथीहरू, आज चाहिँ हाम्रो अबदेखि चाहिँ जाडो महिना लाग्यो। अब चाहिँ हाम्रो फेरि सुरु हुन्छ क्या थेन्दुक खानालाई। हामीले जाडो महिनामा चाहिँ म्याक्सिमम् थेन्दुक खाइन्छ साथीहरू। आजबाट चाहिँ सुरु हुँदैछ यहाँ। आजको हाम्रो खाना चाहिँ थेन्दुक पाक्दैछ साथीहरू। ओहो, मिठो नभनी होला जस्तो छ त। आता पोलि हात तपाईँले गरेर हो क्या। यहाँ तातो पानी तातिँदैछ, यता पिठो रेडी बनाएर राख्नुभएको छ, सबै उहाँजीले गर्नुभएको। यहाँ अदुवा लसुनको पेस्ट भनेको त हालिसक्नु भयो रहेछ, सबै उहाँजीले गर्नुभएको हो होइन?
हो,
आए आए भन्दै गर्नुभएको छ बिचरा, के गर्नुहुन्छ कुकहरूलाई फेरि।
के गर्नु, जति आयो भने पनि बुढीले हेल्प गर्दैन।
बा कसले गर्छ त हो, कसले आएर गरिदिन्छ होला नि। यस्तै हो साथीहरू। अब यस्तो यस्तो रहेछ कि फेरि कुकम्यानहरूलाई चाहिँ त्यो पकाइराख्ने बानी चाहिँ त्यो पकाइराख्न मन लाग्दो रहेछ क्या। अनि खै खै म बनाइदिन्छु,
के को पकाइरहनु मन लाग्ने हो, पका आइज भन्दा नि पकाइदिन्न के अन्त नि।
पकाइज भन्छ अरे, भन्दैन ब्यारे। आफू हुँदा त आफैले पकाउन मन गर्छ ब्यारे, किनभने मिठो बनाउनु हुन्छ नि त, जे भने नि मिठो बनाउनु हुन्छ नि त, मिठो
ए फुर्काउनु पर्दैन।
पकाउनु पर्दैन। त्यही हो साथीहरू। अनि आज चाहिँ हाम्रो खाना थेन्दुक बन्दैछ। अनि आजको भिडियो पनि यति नै होला। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, गुड नाइट, ए शुभरात्रि ल।